मंगलबार शेयर परिसूचक नेप्से 7.43 अंकले बढेर 1224.36 अंकमा बन्द भएको छ। कबरका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 1.58 अंकले बढेर 260.43 अंकमा बन्द भएको छ। शेयर बजार पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा देखिएको लगानी योग्य रकमका कारण प्रभावित भएको छ। तर बजारमा मंगलबारको वृद्धिलाई भने घट्दो बजारमा देखिएको करेक्सनका रूपमा लिन सकिन्छ, किनभने कारोबार रकममा गिरावट आएको छ। सोमबारको तुलनामा मंगलबार 2 करोड रुपैयाँले घटेर 22 करोड 18 लाख रुपैयाँको कारोबार भएको छ। कमर्सियल बैंकहरूको शेयरमा लगानीकर्ताहरू अझै पनि आकर्षित देखिएका छन्, जसले गर्दा प्रभु बैंक, मेगा बैंक लगायतका बैंकहरूको शेयर कारोबार उच्च देखिएको छ। तर न्यू सेवा लघुवित्त, नेपाल हाइड्रो लगायतका कम्पनीका शेयरधनीले करिब 9% कमाएका छन्। अपी पावरका शेयरधनीले भने सबैभन्दा बढी गुमाएका छन्।